भनेपछि यो कोठेरी भयो होइन, त्यो हिउँ परेको त्यो चाहिँ नेपालै पर्यो, हाम्रो महाकाली नदी यता बग्ने भयो होइन।
हजुर। हो, यता हो,
अनि दुधेवन यो पुरा कालो लागेको भागदेखि उतापट्टि होइन, तपाईँ चाहिँ यो माथि हिमालको हिउँ परेको भागदेखि उतापट्टि बस्नुहुन्छ
उतापट्टि हो। यो तलको हिउँ देखिन्छ, त्यहीको उतापट्टि।
तलको। अनि उता पल्लोपट्टिबाट बाटो छ कि यताबाट बाटो छ त?
यहाँ तल तलै बाटो छ, यो गाडी रोडमै जानुपर्छ।
उँभो चढ्नुपर्छ? ए
उकालो जानु चाहिँ कति होला तपाईँको यो
यस्तै बाटो उ त्यो पारीको बाटो, त्यो इन्डियनको जस्तै बाटो जानुपर्छ।
हो, वारिपारि यस्तै छ। यो महाकाली छाल छालै जानुपर्छ।
ए यो पारीको गाउँ चाहिँ के हो इन्डियाको?
यो गर्भधार भन्ने
गर्भधार। यो कुन खोला?
यो यामाई ताङकुल भन्छन्।
ताङकुल,
यो घट्टेबगडको खोला, उता चाहिँ गालास्याङ खोला भन्छन्।
घट्टे बगडको खोला। ए गल्ला स्याङ खोला, सुनेको यहाँसम्म।
हो, यो जिप्ती, यो चाहिँ जिप्ती धार हो।
अनि यो माथिको डाँडा? ए जिप्ती, जिप्ती। अब अहिले त हामी यहाँ दुम्ली आयौँ होइन, यो दुम्ली हो नि अब त।
हजुर, यो त दुम्ली, यो तल्ला दुम्ली पुगिसक्यौँ।
ल त्यो पुल चाहिँ कहाँनिर हो अब?
पुल चाहिँ खोइ कहाँ लाग्ने हो यो? अब तपाईँले
पहिला कता थियो टुइन चाहिँ?
तुन चाहिँ त्यो पानी देखिन्छ यो यहाँमा हो, त्यहीको तल्लोतिर पनि तुन लगाउने हुन्।
हजुर,
हो, यो घट्टेबगडको खोला मिक्स हुन्छ।
ए घट्टे बगर, घट्टे बगर।
तल, हजुर हजुर, हो, त्यहाँ पनि तुन लाने हुन्। जहाँ सजिलो छ वहीँ हो तुन।
ए बुझेँ कुरो, त्यो टेम्पोररी लगाउने हो।
हो, टेम्पोररी भयो, जहीँ सजिलो भयो वहीँ लगाउने।
ल दर्शकवृन्द, उहाँ चाहिँ माथितिर अपी साइपाल, अपी हिमालको मुनि, ए साइपाल हिमालको मुनि लाटीनाथ गुल्जर सितौला भन्ने
हजुर, मेरो चाहिँ हो शीतला।
मल्ली गाउँ मल्लो गाउँ भन्छ होइन, त्यहाँ चाहिँ तलितुमा भन्ने चलन छ कि छैन?
हजुर
तल्लो गाउँ र माथिल्लो गाउँ भन्दा मल्लो गाउँ भन्छ होइन।
हजुर,
ल
तल्लो गाउँ मल्लो गाउँ भन्छ।
मल्लो गाउँ, तल्लो गाउँ, माथिल्लो, तल्लो घरे माथिल्लो घरे,
तल्लो घरी मल्लो घरी भन्ने रिगुरुका महता हुन्।
हेलो साथीहरू, आज क्षेत्र 8 त्यो अनुसन्धानको टिम दार्चुला हुँदै व्यास गाउँपालिकाको 2 नम्बर वडा यहाँ दुम्लिङमा आइपुगेको छ।
महता। ल यस्तो छ धुरी। यो इन्डियाको भाग, यो इन्डियाको रोड हो।
अगाडि हुनुहुन्छ गोपाल राईज्यू नेतृत्वको टोली र यहाँहरूलाई मैले देखाउने
हो
ल यस्तो छ।
गर्छु यहाँ आउँदा आउँदै।
उहाँ चाहिँ एउटा खोलाबाट अर्को खोलाको दार्चुलाको महाकाली माथि आउनुभएको रहेछ।
हजुर
सङ्घर्ष धेरै गर्नुभएको रहेछ। 70 वर्ष भए पनि यङ हुनुहुन्छ। ल ल, अनि छोराछोरी कतिजना छन् नि?
हजुर, के गरौँ, छोराछोरी मेरा।